ल यो फेरि रिकर्डिङ गरिसकेको थिएँ, म रिकर्डिङ नै भएन। हत्तेरिका। ल यो हेर्नु त, इल्सोज भनेछ, इल्सो which type of migration. अब इल्स भनेछ हामी के थाहा छ भन्दाखेरि एनाडोमस माइग्रेसन भनेको चाहिँ सी वाटरदेखि लिएर फ्रेस वाटरमा जाने, क्याटाडोमस माइग्रेसन भनेको के भन्दाखेरि फ्रेस वाटरदेखि लिएर सी वाटरमा जाने, ओसेनोडोमस भनेको चाहिँ अलवेज सी वाटरमा बस्नलाई ओसेनोडोमस भन्छौँ। त्यसै गरी डायनाडोमस भनेको एउटा ठुलो टर्म जसभित्र एनाडोमस र क्याटाडोमस पर्छ होइन, र एम्फिडोमस पनि हुन्छ। सो that जति पनि इल्सहरू हुन्छ त्यो क्याटाडोमस पर्छ, अमेरिकन इल्स होस् युरोपियन इल्स होस्, जति पनि इल्सहरू छ सबै क्याटाडोमस पर्छ। What evidence suggest that the chimpanzee is more closely related to the human rather than the hominid apes भनेको छ। जुन जेनेटिक सिक्वेन्सिङ आरएनएको सिक्वेन्स जुन हुन्छ त्यो भनेको 98%सँग 98%भन्दा बढी चाहिँ मान्छेहरूसँग म्याच गर्छ होइन। जुन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक छ। अब चाहिँ के छ भन्दाखेरि के के कुन कुन फ्याक्टरलाई के के हुनसक्छ त क्लोजली रिलेटेड, एउटा के हुनसक्छ त यो फिजिकल एनाटोमिकल क्लोजनेस हुनसक्छ, अर्को फिजियोलोजिकल हुनसक्छ। थर्डमा भनेको के भन्दाखेरि एनाटोमिकल, फिजियोलोजिकल, बायोकेमिकल हुनसक्छ, जेनेटिकल हुनसक्छ। जेनेटिकल बायोकेमिकल कुरो गर्दाखेरि डिएनएको 90%भन्दा बढी केसेसहरू, 98%भन्दा बढी चाहिँ मान्छेको सिक्वेन्ससँग मिल्छ। सो that 98%मा के के आउँछ त, एउटा मेल के अरे अटोजोमल पनि हुने भयो, सेक्स क्रोमोजोम पनि हुने भयो होइन। सेक्स क्रोमोजोम अटोजोमल 98% सिक्वेन्सै मिल्छ पुरै। So that DNA from the sex chromosome only होइन, यो होइन, किनभने 98% मिल्नलाई सेक्स क्रोमोजोम पनि हुनुपर्छ, अटोजोमल पनि हुनुपर्छ। क्रोमोजोम मर्फोलोजिकली मात्र नभएर केमिकली पनि मिल्छ, त्यही भएर यो पनि भएन। फोसिल्स रिमेन्स यो चाहिँ त्यति उपयुक्त भएन त। DNA of both autosomes and sex chromosome, so option D चाहिँ करेक्ट हुने भयो। यो चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ, What evidence suggest that chimpanzee is more, यो भइसक्यो। Recognition and digestion the phagocytosis due to the phagocytosis कति बेला हुन्छ भन्दाखेरि एउटा कुरो बुझ्नुपर्छ यसमा, के बुझ्नुपर्छ भन्दाखेरि यो कुनै पनि एन्टिजेन छ, त्यो कुनै पनि एन्टिजेनको चार्ज के हुन्छ भन्दाखेरि नेगेटिभ चार्ज हुन्छ। त्यसै गरी यसलाई फ्यागोसाइटिस गर्नुपर्छ भन्दाखेरि फ्यागोसाइटिस गर्नु पऱ्यो भने म्याक्रोफेज यहाँ आउँछ र यसलाई खान्छ, तर म्याक्रोफेजको जुन मेम्ब्रेन छ त्यो मेम्ब्रेनमा पनि के चार्ज हुन्छ भन्दाखेरि नेगेटिभ चार्ज हुन्छ। यसमा पनि नेगेटिभ चार्ज, यसमा पनि negative charge. So that negative charge negative charge के हुने गर्ने भयो त रिपेल गर्ने भयो। र त्यही रिपेल गर्ने प्रोपर्टीलाई हटाउनलाई हामी के गर्छौँ भन्दाखेरि के हुन्छ भन्दा अप्सोनाइजेसन हुन्छ। त अप्सोनाइजेसन यो हटाउनलाई के गर्न सक्छ भन्दाखेरि यो एन्टिजेन छ भने एन्टिजेनको माथिपट्टि बाहिर बाहिरपट्टि एन्टिबडीले घेरिदिन्छ र जुन नेगेटिभ चार्ज छ त्यो नेगेटिभ चार्जलाई न्युट्रलाइज गरिदिन्छ र अनि म्याक्रोफेज यसलाई चाहिँ खाइदिन्छ। यो एउटा टाइप। सो अप्सोनाइजेसन दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ एन्टिबडी मेडिएटेड हुन्छ, अर्को भनेको कम्प्लिमेन्ट मेडिएटेड। कम्प्लिमेन्ट भनेको के भन्दाखेरि यो पनि एउटा प्रोटिनै हो, कम्प्लिमेन्ट मेडिएटेड यो पनि प्रोटिनै हो। यसले पनि के काम गर्छ भन्दाखेरि यो नेगेटिभ चार्जलाई न्युट्रलाइज गर्ने काम गर्छ। अब चाहिँ यो न्युट्रलाइज भइसकेपछि यसलाई कसले खान्छ त, यसलाई चाहिँ कसले खान्छ, म्याक्रोफेजले खान्छ। यो माइक्रोफेजले खाइसकेपछि यसमा के अरे फ्यागोलाइसोजोम फ्युज हुन्छ र फ्युज भइसकेपछि लाइसोजोमको इन्जाइमबाट यो एन्टिजेनलाई डाइजेस्ट गर्छ र एन्टिजेनलाई डाइजेस्ट गरिसकेपछि जुन सेल छ त्यो सेल चाहिँ बाहिर जान्छ। ल यो भनेको त्यति भयो। अब क्वेसनले के भनेछ भन्दाखेरि recognition and digestion phagocytosis due to the coated surface of antibody is called as immunization भनेको ब्रोड टर्म छ, यसभित्र चाहिँ टी सेल इम्युनाइजेसन र बी सेल इम्युनाइजेसन पर्छ। अब टी सेल इम्युनाइजेसन भनेको सेल मात्र इन्भल्भ हुने, सिधै सेल एन्टिजेनलाई खाइदिने।
अथवा अर्को कुरोलाई कुनै अर्को सबस्टेन्सलाई खाइदिने, त्यो भनेको टी सेल। यसमा एन्टिबडी फर्मेसन हुँदैन। हाम्रो अप्सनाइजेसनमा के हुन्छ? एन्टिबडी फर्मेसन र कम्प्लिमेन्ट फर्मेसन हुन्छ। सो सर्फेस कोट गर्दैछ भने अप्सनाइजेसनतिर झल्किँदैछ, त्यही भएर टी सेल हुने भएन। बी सेलमा के हुन्छ भन्दाखेरि बी सेल भनेको बी सेल एक्टिभेट भइसकेपछि के भन्छ, के बनाउँछ त? एन्टिबडी बनाउँछ, गामा ग्लोबुलिन। जुन चाहिँ मैले इक्जाम्पल दिएँ त्यो गामा ग्लोबुलिन हो होइन। एन्टिबडी बनाइसकेपछि यसलाई न्युट्रलाइज गर्छ। न्युट्रलाइज गरिसकेपछि के हुन्छ भन्दाखेरि म्याक्रोफेजले खान्छ र साइड त्यो लाइटिक इन्जाइमबाट, लाइसोसोम इन्जाइमबाट डाइजेसन गर्छ र पछि गएर एक्सक्रेटा हुन्छ सेल अथवा एपोप्टोसिसमा जान्छ, एक्सक्रेटा हुन्छ, मर्छ। सो that यसको लागि बी सेल इम्युनाइजेसन करेक्ट हो, तर अप्सनाइजेसन भनेको प्रोसेस हो। यसको अप्सन ए र डी दुवै करेक्ट हो, तर मेरो विचारमा अप्सन ए मोर प्रायोरिटेबल छ डीको कम्पेयरमा है। अब के अरे कीमा चाहिँ डी दिएको छ, तर मलाई लाग्छ अप्सन ए नै करेक्ट हुन्छ जस्तो लाग्छ मलाई। Which of the following pairs of same species name belong to the same common genus भनेछ। इन्टामोबा हिस्टोलाइटिका र इकोलाई, यो पनि एउटा दुईवटा इकोलाई हुन्छ, एउटा इन्टामोबा हिस्टो के अरे कोलाई, अर्को इसेरेसिया कोलाई। सो इसेरेसिया कोलाईमा चाहिँ इकोलाई त्यसलाई पनि लेखिन्छ र इन्टामोबा कोलाईलाई पनि इकोलाई लेखिन्छ। अब इन्टामोबा कोलाईमा पनि इन्टामोबा आयो, हिस्टोलाइटिकमा पनि इन्टामोबा आयो। So that Entamoeba histolytica and E. coli भनेको करेक्ट एन्सर भयो, दुवैको चाहिँ कमन जिनस भयो त। Which of the malaria parasite is the found in the, which of the malarial parasite, question 125 को चाहिँ which of the malarial parasite stage is found in the stomach wall of the female Anopheles mosquito. Schizont भनेको चाहिँ सेलभित्र धेरै मल्टिप्लाई गरिसकेपछि, प्याथोजेन मल्टिप्लाई गरिसकेपछि कन्डिसनलाई साइजेन्ट भन्छौँ। त्यो चाहिँ कहाँ हुन्छ त? मान्छेमा हुन्छ होइन, मान्छेमा हुन्छ, वुमेनमा। सो यो भएन। ग्यामागोट भनेको ग्यामासाइट, यो मान्छेमा पनि केही पार्ट र केही पार्ट चाहिँ त्यहाँ पनि हुन्छ, फिमेलमा पनि हुन्छ, मस्किटोमा पनि हुन्छ। सो यो पनि भएन, किनभने हामीले वालमा भनेको छ, यो वालमा हुँदैन। त्यसै गरी उसिस्ट भनेको के भन्दाखेरि फिमेल, हामी चाहिँ फिमेलमा गइसकेपछि, यो फिमेलमा गइसकेपछिको साइकल पर्छ भने त्यति बेला उसिस्ट हुन्छ। सो that option C हुने भयो। स्पोरोजोइट भनेको मुखमा हुन्छ होइन, सेलिभरी ग्ल्यान्डमा, त्यो चाहिँ फिमेल एनोफिलिस मस्किटो र हाम्रो चाहिँ बडीमा इन्जेक्ट गरिसकेपछि सुरुको जुन बाइट गर्छ त्यति बेला चाहिँ त्यो कन्डिसनमा त्यो कन्डिसन चाहिँ मान्छेमा हुन्छ होइन। सो चाहिँ त्यो हुने भएन। 126 भनेको कुनमा चाहिँ बाइल स्टेन छ, अर्को एक सेल थिक छ र अर्को म्याम्लिनेटेड भनेछ। त म्याम्लिनेटेड भनेको यस्तो क्या, रफ सर्फेस। त यो कसको क्यारेक्टरिस्टिक्स हो भन्दाखेरि एस्केरिस लुम्ब्रिकोइड्सको क्यारेक्टरिस्टिक्स हो। टाइचुरियस टाइचुरियामा कस्तो हुन्छ भन्दाखेरि ब्यारल सेप्ड हुन्छ, तर यस्तो चाहिँ रफ सर्फेस हुँदैन। सो अप्सन बी हुँदैन। एन्साइलोस्टर डुरेनी र इन्टरोबियस भर्मिकुलोसिसमा दुवैमा बाइल स्टेन हुँदैन। So not bile stain, bile stain हुँदैन, यो पनि बाइल स्टेन हुँदैन। सो अप्सन डी र अप्सन सी पनि भएन, अप्सन ए मात्र करेक्ट हुने भयो। कोलिप्स हर्मोन भनेछ, Colip's hormone, the Colip's hormone is secreted by कसले गर्छ भन्दाखेरि प्याराथाइरोइड हार्मोन, प्याराथाइरोइड ग्ल्यान्डले गर्छ कोलिप्स हर्मोन, मतलब नामै हो क्या, अर्को नाम। बिलिरुबिन एन्ड बिलिभर्डिन, बिलिरुबिन र बिलिभर्डिन कसले सेक्रेट गर्छ भन्दाखेरि अब बिलिरुबिन एन्ड बिलिभर्डिन भनेको कसले सेक्रेट गर्छ? लिभरसम्म आउँछ अनि बिलिरुबिन कन्जुगेट नन कन्जुगेट बिलिरुबिनहरू हुन्छ, त्यो अहिले परेन होइन। लिभरमा आउँछ, लिभरमा चाहिँ बाइल सल्ट्सहरूसँग के अरे हेपाटिक डक्ट, अनि हेपाटिक डक्ट भइसकेपछि चाहिँ प्यानक्रियाटिक डक्टसँग कम्बाइन गरेर सेकेन्ड पार्ट अफ ड्युडेनममा चाहिँ डेनट हुन्छ, सेक्रेट हुन्छ। अब त्यति त्यहाँ पछि त्यहाँ सेक्रेट भइसकेपछि त्यो के गर्छ भन्दाखेरि त्यो फुडसँग के अरे मिक्स आउट हुन्छ होइन। फुडसँग इमल्सिफिकेसन अफ फ्याट भनेको जुन हामीले बाइल सल्टहरू हुन्छ त्यहाँ पनि एप्लिकेसन हुन्छ। र पछि गएर मेरो भन्नुको मतलब के भन्दाखेरि त्यो चाहिँ किडनीसँग कुनै लेनदेन छैन। इफ किडनीसँग रिलेसन छ भने त्यो के हुन्छ भन्दाखेरि त्यो युरिन हुन्छ। सो किडनीसँग केही रिलेसन नभएकाले त्यो युरिन हुनै सक्दैन। र धेरैजनाले मिस्टेक गर्नुभएको होला युरिन लगाएर। सो किडनीमा आउनु पऱ्यो क्या त्यो कुरो, किडनीमा आएकै छैन, कसरी आयो त युरिन? सो that urine भएन। अर्को कुरो के छ भन्दाखेरि फिसेस, अब अभियसली फिसेसमा हुन्छ, स्विटमा धेरै कम पर्सेन्टमा हुन्छ, भिटामिन त्यो के अरे भिटामिन चाहिँ योसँग रिलेटेड नै छैन। So that bilirubin and biliverdin excreted mainly भनेको छ युरिनसँग हुँदैन, फिसेससँग हुन्छ। When TB is associated with AIDS भनेको छ। अब टिबीको के अरे एड्सको पेसेन्टमा के हुन्छ भन्दाखेरि CD4+ T cell deplete भइदिन्छ, मतलब कम भइदिन्छ।
र मन्टेक्स टेस्टमा के गर्छ भन्दाखेरि मन्टेक्स टेस्टमा एउटा प्रोटिन हाल्छ, जुन प्रोटिनले के टेस्ट गर्छ त CD4+ सेलको एक्टिभिटी हेर्छ र यो जुन ठाउँमा हालेको हुन्छ त्यो ठाउँमा के हुनु पऱ्यो, त्यो के अरे त्यो ठाउँमा चाहिँ ऱ्यास बन्या हुन्छ। तर यो CD4+ sale नै डिप्लिट भइसकेपछि, त्यसको भ्यालु नै कम भइसकेपछि यस्तो ऱ्यास बन्ने भयो त त्यस्तो ऱ्यास बन्दैन। सो that मन्टेक्स टेस्ट को जुन रिडिङ आउने भयो त्यो रिडिङ के आउँछ, फल्स नेगेटिभ आउँछ, false negative, false negative. Even though चाहिँ टिबी प्रेजेन्ट हुन्छ त्यो मान्छेमा टिबी प्रेजेन्ट भए तापनि फल्स नेगेटिभ के अरे त्यसलाई नेगेटिभ देखाइदिन्छ। किन भन्छ CD4+ सेलको कन्सन्ट्रेसन नम्बर चाहिँ घटाइदिन्छ। कसले त एड्सको केसमा, in case of AIDS deplete भइदिन्छ, कम हुन्छ त्यति बेला। सो that मन्टेक्स टेस्टमा के हुन्छ त, मन्टेक्स टेस्टमा इफेक्ट पर्ने भयो, फल्स नेगेटिभ एन्सर आउने भयो। Okay, the correct order of the reproductive tract of male human beings. Vas deferens यहाँ भनेको छ, युरेथ्रा पछि रेटे टेस्टिस भनेको छ। सो that यो गल्ती भयो, सिक्वेन्सै मिलेन, लास्टमा के अरे लास्टमा युरेथ्रा दिएर अनि रेटे टेस्टिस भनेको छ। यसमा पनि के भनेको छ भन्दाखेरि युरेथ्रा भनेर रेटे टेस्टिस दिएको छ, त्यो चाहिँ मिलेन सिक्वेन्स, यो दुइटा त्यसै आउट भयो। अप्सन बीमा रेटे टेस्टिस भनेको छ, त्यसपछि भास डिफरेन्सिया भनेको छ, अनि त्यसपछि इपिडर्मिस र युरेथ्रा। अप्सन बी चाहिँ करेक्ट हुने भयो, करेक्ट सिक्वेन्स यही भयो। Cancer cell loses the property of, यो हाइपरट्रोफी भनेको के भन्दाखेरि हाइपरट्रोफी भनेको चाहिँ हाइपरट्रोफी, हाइपरट्रोफी भनेको यो सेल एउटा यस्तो छ भने यसको साइज ठुलो हुनु, हाइपरप्लेसिया भनेको सेल एउटा छ भने सेल दुईवटा हुनु, त्यो हाइपरप्लेसिया हो। हेरिडेटरी भनेको चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यो एउटा जेनेरेसनबाट अर्को जेनेरेसन पास हुनु। सो क्यान्सरहरू धेरै हेरिडेटरी हुन्छ, धेरै क्यान्सरहरू के हुन्छ भन्दाखेरि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुन्छ। कन्ट्याक्ट इनिबिसन भनेको के हो त, कुनै पनि सेल यहाँ छ र कुनै पनि सेल यहाँ छ भने ग्रो गर्दैछ, ठुलो हुँदैछ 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 र पार्टिकुलर पोइन्टमा आइसकेपछि यसले के भन्छ, स्टप, अब ग्रो गर्न मिल्दैन त्यो भन्छ क्या। तर यही प्रोपर्टी लस भइसकेपछि के हुन्छ त, ग्रो गरेको गरे हुन्छ, ठुलो भएको भए हुन्छ। त्यो भनेको क्यान्सर सेलमा चाहिँ यो कन्डिसन चाहिँ लस गरे हुन्छ, प्रोपर्टी लस गरे हुन्छ। सो that यो करेक्ट हुने भयो। Which one of this is second generation vaccine भनेछ होइन। सिन्थेटिक भ्याक्सिन भनेको ल्याबमा बनाएको भ्याक्सिन भनेको थर्ड जेनेरेसन हो। इन्फ्लुएन्जा भ्याक्सिन भनेको फर्स्ट जेन हो। एमएमआर भ्याक्सिन भनेको के अरे एमएमआर भ्याक्सिन भनेको पनि फर्स्ट जेन हो। एमएमआर भ्याक्सिन भनेको एउटा example, perfect example of first generation को भयो। हेपाटाइटिस भ्याक्सिन भनेको के भन्दाखेरि जेनेटिकली मोडिफाइड, जेनेटिक इन्जिनियरिङ गरेको भ्याक्सिन चाहिँ हेपाटाइटिस भ्याक्सिन भयो। मेडिकल कलेजमा गइसकेपछि हामीलाई पनि कम्पलसरी हेपाटाइटिस बीको भ्याक्सिन लाऊ भनेर भन्नुभएको छ र हामी लाए पनि सबले लाउनुपर्छ, किनभने चाहिँ एकदम यो भ्याक्सिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब किनभने पेसेन्टसँग डिल गरेर हुन्छ, कति बेला पङ्चर हुन्छ, निडल प्रिक हुनसक्छ, त्यति बेला पनि हेपाटाइटिस बी सर्ने चान्स भएकाले हामी के लाउँछौँ भन्दाखेरि हेपाटाइटिस बी भ्याक्सिन लाउँछौँ। Which is the following secrete the thyroid stimulating hormone? Thyroid stimulating hormone कसले सेक्रेट गर्छ त? हाम्रो पिट्युटरी ग्ल्यान्डको एन्टिरियर डिभिजनले। थाहा छ हामीले धेरै लिस्ट पढेको छौँ, लिस्टमा एउटा छ। Four healthy people come in 20s got involved in the injuries resulting the damage and death of the few cells. Which is the following cells least likely to be replaced? भनेको चाहिँ कुन जेनेरेसन गर्न सक्दैन त? के अरे न्युरोन्सहरू एकपल्ट जेनेरेट भइसकेपछि फेरि त्यो चाहिँ जेनेरेट हुँदैन। त्यो कुन फेजमा जान्छ भन्दाखेरि जिनोट फेजमा जान्छ, रेस्टिङ फेजमा होइन। झन् सेन्ट्रोमियर के अरे सेन्ट्रोमियरहरू पनि के हुन्छ, डिजेनेरेट भइदिए हुन्छ त्यति बेला। सो न्युरो सेल भयो। लिभर सेल भनेको सबभन्दा fast rapidly degenerating cells. Liver cell भनेको ऱ्यापिडली जेनेरेट भइदिने सेल्स हो। त्यसै गरी the strongest muscle in the human body, strongest muscle सोध्यो भने मासेटर लाउने, लार्जेस्ट मसल भन्यो भने ग्लुटस म्याक्सिमम लाउने। मासेटर भनेको स्ट्रङ्गेस्ट, ग्लुटस म्याक्सिमम भनेको लार्जेस्ट। यहाँ यस यस भन्दैछ, यसलाई आफै भन्छ स्ट्रङ स्ट्रङ भन्दैछ क्या, त्यसरी याद राख्ने। मैले यसरी के अरे मैले चाहिँ यसरी याद गरेको थिएँ। Strongest muscle in the human body is masseter. Nepal rank, यो त घोक्नुपर्ने क्वेसन छ, के भन्नु यसमा 49 ऱ्याङ्क। हामी कहाँबाट यस्तो गरेछौँ, भइसक्यो है। Okay, which of the following mammalian cell is not capable of metabolize glucose to the carbon dioxide?
ग्लुकोजलाई कार्बन डाइअक्साइडमा कन्भर्ट गर्नलाई के चाहिन्छ त? माइटोकोन्ड्रिया चाहिन्छ। माइटोकोन्ड्रिया किन चाहिन्छ भन्दाखेरि कार्बन डाइअक्साइडमा कन्भर्ट गर्नलाई टिसिए पनि जानुपर्छ हैन। त्यहाँ अक्सिजन त छ, तर माइटोकोन्ड्रियाको जुन इन्जाइम हुन्छ त्यो इन्जाइम छैन हैन। सो माइटोकोन्ड्रिया कुनमा छैन त? आरबिसीमा छैन। इनिसियली सुरुमा चाहिँ हुन्छ, पछि गएर मेच्योर हुँदाखेरि आरबिसी र न्युक्लियस दुवै हराउँछ। किन? किनभने त्यसलाई चाहिँ स्पेस बनाउनु पर्यो अक्सिजन क्यारी गर्नलाई, किनभने प्राइमरी फङ्सन अफ आरबिसी के हो? अक्सिजन क्यारी गर्ने। So erythroblastosis fetalis occurs which of the factor from the mother passes to the fetus through the placenta. के जान्छ त यो? कति बेला हुन्छ त? If RH negative mother छ र आरएच पोजिटिभ फादर छ भने त्यति बेला इरिथ्रोब्लास्टोसिस फिटालिस हुने चान्स एकदम धेरै हुन्छ। र चाहिँ यो यसो यति के अरे यति हुँदाखेरि मदरबाट के पास गर्छ त? मदर आरएच नेगेटिभ छ त मदरमा के हुन्छ? आरएच पोजिटिभ, के अरे RH negative, mother RH negative छ भने मदरमा के हुनु पर्यो? आरएच एन्टिजेन हैन। त्यही त हामी पढेछौँ नि, त्यही एउटामा के अरे कुनैमा चाहिँ एन्टिजेन छ भने एन्टिबडी प्रेजेन्ट हुँदैन, करस्पोन्डिङ एन्टिबडी प्रेजेन्ट हुँदैन, एन्टिबडी छ भने करस्पोन्डिङ एन्टिजेन प्रेजेन्ट हुँदैन। ल्यान्डस्टाइनर ल भनेको त यही हो नि त हैन। अब मदरमा एन्टिजेन के आरएच नेगेटिभ मदर छ भने मदरमा के हुनु पर्यो? आरएच एन्टिजेन हुनु के अरे एन्टिबडी हुनु पर्यो। सो अप्सन ए चाहिँ मदरबाट के पास हुने भयो त? आरएच एन्टिबडिज पास हुने भयो, पास के अरे पास हुने भयो। Which the following are not analogous भनेको छ। Not analogous भनेको के भन्दाखेरि एनालगस भनेको के त? एनालगस भनेको चाहिँ same function but different origin, same function but different origin. Not भनेको छ मतलब सेम फङ्सन होइन। कसको चाहिँ सेम फङ्सन होइन त? Thorns of bougainvillea and tendril of the cucurbita. यसको यो थर्न छ, यो टेन्ड्रिल छ, दुवैको चाहिँ फङ्सन पटक्कै सेम छैन। सो that option C चाहिँ करेक्ट हुने भयो यसमा। The most primitive cell like the chemical aggregates भनेछ, capable of growth and division भनेछ। त्यो ग्रोथमा पनि के अरे क्यापेबल हुन्छ र डिभिजनमा पनि। त सबभन्दा प्रिमिटिभ को हो त? कोएसिभेट्स हो। किनभने कोएसिभेट्स भन्दा के अरे एग्रिगेसन त हुन्छ प्रोटिन्सहरूको, र कसरी के अरे डिभाइड गर्छ त? बडिङ भएर डिभाइड गर्छ। केमो अटोट्रप्स भनेको चाहिँ केमो अटोट्रप्स भनेको कोएसिभेट पछि आएको हो। केमो अटोट्रप्स भनेको केमो अटोट्रप्समा के हुन्छ? केमिकल बन्डबाट एनर्जी लिन्छ। त्यसै गरी इबायोन्ट्स भनेको पछि गएर जुन एडभान्स अर्ग्यानिजमहरू बन्यो त्यो एडभान्स अर्ग्यानिजमहरूको एउटा ब्रोड टर्मलाई के भन्छ भन्दाखेरि युबायोन्ट्स भयो, के अरे युबायोन्ट्स भनिन्छ। प्रोकार्योटा भनेको झन् एडभान्स भयो नि त। सो अप्सन सी पनि करेक्ट हुने भएन। यसको लागि बेस्ट अप्सन के हुने भयो त? कोसिबेट्स हुने भयो। Which of the following cell organelle provide the mechanical support to cells? सेलको mechanical support कसले गर्छ त? इन्डोप्लाज्मिक रेटिकुलम, साइटोस्केलेटनले हैन। इन्डोप्लाज्मिक रेटिकुलम भनेको के हो? साइटोस्केलेटन, जसले गर्दाखेरि मेकानिकल सपोर्ट दिन्छ। The organelle associated with the wasteful process in the only C3 plant. यो भनेको फोटो रिस्पिरेसनसँग रिलेटेड छ। फोटो रिस्पिरेसनमा के हुन्छ? कुन कुन अर्ग्यानेल चाहिँ युज हुन्छ? क्लोरोप्लास्ट हैन, त्यसपछि माइटोकोन्ड्रिया युज हुन्छ, अर्को के हुन्छ त? Peroxisome. So option C correct हुने भयो। The cross is made between the homozygous tall. यसलाई चाहिँ मैले चाहिँ एउटा बनाएँ। The cross is made between the homozygous tall red भनेको चाहिँ टिटी अनि red, homozygous tall red and dwarf plant भनेछ। टल भनेको चाहिँ टिटी र रेड, टल सरी टल अनि रेड, त टल भनेको टिटी र सर्ट भनेको स्मल टी स्मल टी र आरआर भनेको व्हाइट। यसलाई गरिसकेपछि F1 जेनेरेसनमा सबै प्रोजेनी के हुने भयो त? Capital T small T capital R small R यो हुने भयो। अब यसलाई प्युनेट बनाउँ त। टी प्युनेट बनाउँदाखेरि टिआर हुनसक्छ, टिआर हुनसक्छ, TR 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 TTRR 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 TTRRR TTRR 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 TTRR. Between the homozygous tall red and dwarf plant को चाहिँ रेसियो भनेछ त pure tall and red characteristics, pure tall and red characteristics भनेको एउटा मात्रै हो, pure tall and pure red. So option हुनुपर्ने के? अप्सन ए, 16वटा मध्ये एउटा मात्र प्योर टल र प्योर रेड छ। तर अप्सन एन्सरमा के दिएको छ भन्दाखेरि 12:16। यो दिनुको मतलब चाहिँ केमा यो दिएको रहेछ, यसको मतलब के हुनु पर्यो भन्दाखेरि हाइब्रिड रेड हुनु पर्यो, एउटा यो चाहिँ यो हुनु पर्यो, एउटा यो एउटा यो, यो के अरे टल टलै हो, प्योर टल अनि हाइब्रिड रेड हुनु पर्यो। सो अप्सन बीको लागि चाहिँ यहाँ हाइब्रिड हाल्नुपर्ने क्वेसनमा हालेको छैन, ठिकै छ। The shape of polypeptide is भनेछ, the shape of polypeptide is भनेछ is maintained by the bonding between the parts of, यो पनि करेक्ट छ। Important to its function ultimately depend upon the primary structure. यो तिनटै मध्ये तिनटै सेप अफ the पोलिपेप्टाइडलाई डिस्क्राइब गरेको छ, so that all of the following is correct answer. The numbers of the bivalent are 8 in prophase 1. What is the number of the chromosome during the anaphase 2 भनेछ। ओके, सो 8वटा बाइभ्यालेन्ट छ भने कतिवटा क्रोमोसोम सेल 16वटा क्रोमोसोम, पछि डिभाइड भएर कतिवटा बन्ने? 8वटा बन्ने। सो that कतिवटा हुनुभयो? 8वटा हुनुभयो। What is the following statement is not, which of the following statement is not true for the bryophyte? Bryophyte को लागि कुन करेक्ट भएन? They lack tracheids and sieve tube, यो करेक्ट छ। They are photosynthetic, यो पनि ठिक छ। Their spore germinate to produce the gametocyte, यो पनि ठिक छ। यो जुन option A is correct answer हुने भयो यसमा। यसमा के हुन्छ भन्दाखेरि ब्रायोफाइट आफै चाहिँ हेप्लोइड हो। सो यो डिप्लोइड कति बेला मात्र बन्छ त? डिप्लोइड कन्डिसन यसको चाहिँ जब चाहिँ यसले जाइगोट बनाउँछ त्यति बेला मात्र डिप्लोइड हुन्छ, बाद बाँकी सबै कन्डिसनमा यसले हेप्लोइड हुन्छ। The complementary strand of DNA in double helix are joined by भन्छ। कम्प्लिमेन्ट्री स्ट्यान्ड केले जोइन गरेको हुन्छ त? हाइड्रोजन बन्डले जोइन गरेको हुन्छ। ग्लाइकोसिडिक बन्ड कति बेला हुन्छ? सुगरको बिचमा। पेप्टाइड बन्ड भनेको एमाइनो एसिडको बिचमा। फस्फोडाइस्टर बन्ड, के अरे फस्फोडाइस्टर बन्ड भनेको फस्फेट र सुगरको बिचमा। Which of the following trait was not studied by Mendel भनेछ। कुन चाहिँ स्ट्रक्चर चाहिँ मेन्डेललाई एक्सप्लेन गरेको छैन? Seed color, flower color, flower position, seed size. Seed size explain गरेको छैन, बट सिडको सेप गरेको छ भनेको राउन्ड अथवा wrinkled. Non Mendelian inheritance in which the phenotypic and genotypic ratio is obtained by crossing the progeny. 149 भनेको के भन्दाखेरि non Mendelian inheritance in which the phenotypic and genotypic ratio is obtained by crossing F1 progeny with itself is same. Same कुनमा हुन्छ त? इनकम्प्लिट डोमिनेन्समा हुन्छ हैन। यो चाहिँ इनकम्प्लिट डोमिनेन्स भनेको ब्लेन्डिङ इनहेरिटेन्स, मतलब रेड र व्हाइटलाई बनाउँदाखेरि पिङ्क बनिदिन्छ क्या। यो मिराबिलिस जारापाको चाहिँ एकदम क्यारेक्टरिस्टिक्स इक्जाम्पल यो। A short length of the DNA molecule contain 120 adenine, 120 cytosine भनेछ। The total number of the nucleotides in DNA is fragmented is भनेछ। 120 एडेनिन भनेको हामीले चाहिँ एटिसिजी, एसँग टी इक्वल हुनु पऱ्यो, सीसँग जी इक्वल हुनु पऱ्यो। मतलब 120वटा एडेनिन छ भने 120वटा के हुनु पऱ्यो? थाइमिन हुनु पऱ्यो। 120वटा साइटोसिन छ भने 120वटा के हुनु पऱ्यो? ग्वानिन हुनु पऱ्यो। सबले आफ्नो आफ्नो चाहिँ न्युक्लियोटाइड बनाउँछ। सो 120 120 भनेको 240, 240 अनि 120 अनि फेरि 120 भनेको 480 हुने भयो। सो अप्सन डी करेक्ट हुने भयो यसमा। When adenine is replaced by भनेछ, when adenine is replaced by cytosine during the gene mutation, this type of mutation is called as हैन। एडेनिनले ग्वानिन के अरे adenine is replaced by के अरे adenine is replaced by cytosine, यसको मतलब प्युरिन is replaced by, यो प्युरिन भयो, यो पाइरिमिडिन भयो। If purine is replaced by pyrimidine then त्यो के भयो त? ट्रान्सभर्सन भयो। त्यसै गरी ट्रान्जिसन भनेको के भन्दाखेरि ट्रान्जिसन भनेको के भन्दा प्युरिनले प्युरिनसँगै के अरे एक्सचेन्ज गर्नु, पाइमिडिनले पाइमिडिनसँगै एक्सचेन्ज गर्नु के अरे रिप्लेस गरिरहेछ भने त्यति बेला ट्रान्जिसन भयो। इन्भर्सनमा कस्तो हुन्छ भन्दाखेरि एबिसिडिई छ भने यो सी एडिसिबी यो चाहिँ फ्लिप भइदिने, यताबाट उता उताबाट यता, त्यो भनेको इन्भर्सनको इक्जाम्पल हो। ट्रान्सलोकेसन पनि धेरै प्रकारको हुन्छ, रोबर्टसन ट्रान्सलोकेसन, रेसिप्रोकल धेरै हुन्छ हैन, तिन चारवटा हुन्छ। त्यो चाहिँ अब प्लस टूमा चाहिँ दुई तिनवटा मात्र दियो होला हैन, त्यो हेर्नु होला। ट्रान्सलोकेसनमा जस्तै एउटा इक्जाम्पल दिँदाखेरि एबिसिडिई यसरी छ हैन, एक्सवाइजेड यसरी छ भने मानौँ यो दुईवटा चाहिँ यहाँ आयो भने यो भनेको यहाँबाट डी र ई ट्रान्सलोकेट गरेछ कहाँ, यो क्रोमोजोममा, अनि त्यो भनेको के भन्दाखेरि ट्रान्सलोकेसन हो। Father's blood group is A and son blood group is O भनेछ भने which of the following blood group content present in the mother? A भनेको के, ए जिरो के अरे एओ, र चाहिँ यो ए भनेको एओ भयो, बी भनेको बिओ, ओ भनेको ओओ र एबी भनेको एबी। अब चाहिँ बच्चा चाहिँ के छ, ओ ग्रुप छ, त्यो कुन कुनमा पोसिबल छ कुन कुनमा छैन त्यो हेरौँ। त ए जिरो छ के अरे एओ छ, यहाँ पनि ओ छ, यहाँबाट एउटा ओ, यहाँबाट एउटा ओ, एउटा फादर एउटा ओ फादरबाट एउटा ओ मदरबाट भनेको ओ ओ ओ, यो चाहिँ पोसिबल छ, अप्सन ए पोसिबल छ। हामीलाई के भनेछ भन्दाखेरि not possible भनेछ, क्यानट। यहाँबाट पनि एउटा ओ, यहाँबाट पनि ओ, त्यो पनि पोसिबल भयो। यहाँबाट ओ, यहाँबाट ओ पोसिबल भयो, यहाँबाट ओ, यहाँबाट ए पोसिबल भएन, यहाँबाट ओ, यहाँबाट बी, यो पनि पोसिबल भएन, किनभने एओ र बिओ भनेको के, ब्लड ग्रुप ए र ब्लड ग्रुप बी। सो यस्तो केसमा कुन पोसिबल भएन त, अप्सन डी चाहिँ पोसिबल भएन। अब चाहिँ यो एक्सपेर 12 क्लासको चाहिँ 11 क्लास कि 12 क्लास फोटोसिन्थेसिस 12 क्लासमा पढाइ हुन्छ होला। यो चाहिँ यसलाई यो हाम्रो एक्सपेरिमेन्टलाई एक्सप्लेन गरे हो। यसमा के भनेको छ भन्दाखेरि कुन कलरको लाइटको स्पेक्ट्रमको एकदमै अब्जर्भ गर्छ प्लान्टको क्लोरोफिलले, अन the basis of वेभलेन्थको बेसिसमा क्यारेक्टरिस्टिक्स के अरे फरक फरक अब्जर्भ गर्ने क्यापासिटी हुन्छ। सबभन्दा बढी अब्जर्भ कुनमा गर्छ त, रेड र ब्लूमा चाहिँ एकदम धेरै अप्रोच के अरे अब्जर्भ गर्ने भएकाले हामी के भन्छौँ त, option A is the correct. Experimental value यसमा के भन्ने। Centripetal growth of xylem is भनेको छ। सेन्ट्रिपिटल ग्रोथ अफ जाइलम भनेको, सेन्ट्रिपिटल भनेको के, सेन्टरबाट बाहिर जाने सेन्ट्रिफ्युगल, बाहिरबाट भित्र के अरे बाहिरबाट भित्र आउने सेन्ट्रिपिटल। सेन्ट्रिपिटल फोर्समा भनेको बाहिरबाट भित्र गइरहेछ भने त्यसलाई के भन्छौँ, एक्जार्ज कन्डिसन भन्छौँ। So centripetal growth of xylem is exarch condition. Whereas भित्रबाट बाहिर गइरहेछ भने सेन्ट्रिफ्युगल भयो। त सेन्ट्रिफ्युगल कन्डिसन भनेको इन्डार्ज कन्डिसन, यो सेन्ट्रिफ्युगल भयो। त्यसै गरेर cell with osmotic pressure 6 and wall pressure 5। हामीले के बुझ्नु पऱ्यो, अस्मोटिक प्रेसर के अरे वाल प्रेसर भनेको के भन्दाखेरि turgor TP, turgor pressure, wall pressure र टर्गर प्रेसर उस्तै हुन्छ, के अरे भ्यालु सेम हुन्छ हैन। हामीले के निकाल्नु पऱ्यो, डिपिडी, यसको डिपिडी कति हुन्छ, ओपी, डिपिडी भनेको OP minus WP, 6 minus 5 is equal to कति, 1। त्यसै गरी यसमा पनि 3 माइनस 2 भनेको कति, 1। यसको फर्स्ट सेलको पनि डिपिडी 1, सेकेन्ड सेलको पनि डिपिडी 1। सो दुवैको कन्सन्ट्रेसन इक्वल भइसकेपछि सल्भेन्टको मुभमेन्ट हुन्छ त हुँदैन। So that no net movement, option C is the correct. What are the different products that are from the cyclic phosphorylation? Cyclic phosphorylation के हुन्छ, वाटर पनि टुट्दैन र पिएसआई फोटोसिस्टम 1 मात्र प्रड्युस भएको के अरे प्रयोग युज भएको हुन्छ। त्यसै गरी नन साइक्लिकमा 1 पनि के अरे युज हुन्छ, 2 पनि युज हुन्छ र फोटोलाइसिस वाटर पनि हुन्छ। सो 2लाई हामी के अरे नन साइक्लिकलाई हामी भन्छौँ कम्प्लिट फोटो के अरे कम्प्लिट फस्फोराइलेसन भन्छौँ होइन। त्यसै गरी फोटोसिस्टम साइक्लिकलाई हामी भन्छौँ नन कम्प्लिट। नन कम्प्लिटमा हुँदाखेरि त्यसमा एटिपी मात्रै बन्छ। यो चाहिँ यो तिनटै कुरो केमा बन्छ त, नन साइक्लिकमा बन्छ। नन साइक्लिकमा चाहिँ पिएसआई 1 पनि युज गरेको हुन्छ, पिएसआई 2 पनि युज गरेको हुन्छ। Which is the following step in the common between the aerobic and anaerobic respiration? Aerobic र एनारोबिक रेस्पिरेसनमा के कमन छ त? ग्लाइकोलाइसिस एकदम सोधिरहेको क्वेसन हो। क्रेब्स साइकलमा चाहिँ यो एरोबिकले मात्र हुन्छ, इटिसी पनि एरोबिक मात्र, यो पनि एरोबिक मात्र हुन्छ। सो that मात्र नन एरोबिक के अरे एरोबिक र नन एरोबिक भनेको एनारोबिकमा दुवैमा कमन के हो भन्दाखेरि ग्लाइकोलाइसिस हो। एकदम सोधेको क्वेसन, पास्ट क्वेसन पनि होला।
Gibberellic acid is induce flower, कति बेला इन्ड्युस फ्लावर गर्छ त? लङ डे प्लान्टमा भनेको चाहिँ लामो सर्ट डे कन्डिसन। यसले के देखाउँछ भन्दाखेरि डेको लेन्थ देखाउँछ, जस्तै विन्टर कन्डिसनमा लङ डे प्लान्ट भनेको चाहिँ दिनको लेन्थ ठुलो भएको प्लान्टलाई लङ डे प्लान्ट भन्छ। सो यो चाहिँ जिबरलिक एसिड कति बेला फ्लावर इन्ड्युस गर्छ त? मेन जिबरलिक एसिड भनेको ग्रोथ गराउने हो हैन। Long day plant under short day कन्डिसनमा चाहिँ जिबरलिक एसिडले फ्लावर पनि इन्ड्युस गर्छ। Option D is correct answer. If a sign board was nailed to the side of the tree 5 feet भनेछ above the ground 1965, how high would be के अरे would be in the tree यति भनेछ। The tree grew 4 inches के अरे इन्चेस टलर इच इयर भनेछ हैन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्लान्टको साइज ग्रो गर्दाखेरि यो एपाइकल एपेक्सबाट मात्र ग्रो गर्छ, यो तलको यति योभन्दा तलको चाहिँ केही लेन्थमा केही चेन्ज आउन्न। मानव चाहिँ मैले यहाँ किल ठोकेको छु भने, नेल ठोकेको छु भने ग्रोथ गर्दाखेरि योभन्दा माथि त जान्छ, हाइट त बढ्ने भयो, तर यसमा केही इफेक्ट पर्ने भयो त? यतिसम्मको हाइटमा केही पर्ने भएन। सो हामी क्यालकुलेसन गरेर बस्ने होइन के, यो चाहिँ झुकाउनलाई क्वेसन दिएको हो। सो that जुन त्यो छ होइन, जुन नेल कहाँ होला त? ठ्याक्कै जुन ठाउँमा हामी रोके के अरे 2 5 वर्ष 10 वर्ष 15 वर्ष पहिला जुन हाइटमा ठोकेका थियौँ त्यही हाइटमा पनि के अरे त्यही हाइटमा बस्छ। In five kingdom classification system, five kingdom classification system prokaryotics कहाँ बस्छ त? प्रोकार्योटिक चाहिँ मोनेरामा, ब्याक्टेरियाहरू सब मोनेराभित्र पर्छ। What is wrong about the fertility factor of the plasmid? यो अप्सन ए हेर्दाखेरि is present मेल स्ट्रेनमा प्रेजेन्ट हुन्छ, okay. It can be transfer from female strain to making the male strain, यो पनि ठिक छ। Having fertility factor male strain has pili, यो पनि ठिक छ। अप्सन बी चाहिँ, अप्सन बीमा के हुन्छ? अप्सन बी यसमा करेक्ट हुन्छ। किन हुन्छ भन्दाखेरि यो जुन प्लाज्मिड छ, प्लाज्मिड जहिले पनि चाहिँ के अरे जुन एफ प्लस फ्याक्टर छ त्यो जहिले पनि प्लाज्मिडसँगै फ्युज गरेर बसेको हुन्छ, प्लाज्मिडसँगै हुन्छ भन्ने छैन। कहिले कहिले रियल एक्ज्याक्ट रियल डिएनए छ, जेनेटिक मेटेरियल, त्यसमा पनि बस्न सक्छ। त्यही भएर त्यही कुरो भनेको छ यसमा हैन। त्यही भएर चाहिँ कुन रङ भयो त? अप्सन बी चाहिँ रङ हुने भयो हैन। डिटेलली पढ्नु छ भने एकपल्ट हेर्नु होला। Micro reticulocyte type of the chloroplast is present in Oedogonium. धेरै सोधिरहेको क्वेसन के भन्दाखेरि स्पाइरोगेरामा कस्तो पाउँछ त? रिबन सेप। यो पास्ट क्वेसन हो। रिबन सेप क्लोरोप्लास्ट कसमा पाउँछ त? कुनमा पाउँछ त? स्पाइरोगाइरामा पाउँछ। त्यसै गरी coenocytic mycelium of the Mucor refers to भनेको, सिनोसाइटिक भनेको के भन्दाखेरि धेरै न्युक्लियस भएको एउटा सेल, धेरै न्युक्लियस भएको एउटा सेल, यसको बिचमा सेप्टा भयो भने डिफ्रेन्ट सेल डिफ्रेन्ट न्युक्लियस हुन्छ। तर यो सेप्टाहरू के हुन्न, सेलको जुन न्युक्लियस छ त्यो न्युक्लियस मात्रै हुन्छ। त्यो भने त्यस्तो कन्डिसनलाई सिनोसाइटिक भन्छ क्या, त्यस्तो कन्डिसनलाई सिनोसाइटिक कन्डिसन भन्छ। So multinucleated without septa, multinucleated छ सेप्टा हुँदैन। 164 को in dwarf shoot plant Pinus roxburghii भनेर, पाइनस रक्सबर्गीमा the number of the needle present is, कतिवटा निडल प्रेजेन्ट हुन्छ त? पाइनस रक्सबर्गीमा 3वटा हुन्छ। म जहिले पनि कन्फ्युज के हुन्छ भन्दाखेरि पाइनस रक्सबर्गीमा 3 हुन्छ र 5 केमा हुन्छ भनेर कि। पाइनस रक्सबर्गीमा कतिवटा भयो? 3वटा भयो। पाइनस वालिच्यानीमा कति हुन्छ? 5वटा हुन्छ। वालिच्यानी कहाँबाट स्टार्ट हुन्छ? डब्लुबाट के अरे डब्लु लेटरबाट स्टार्ट हुन्छ। रक्सबर्गी कहाँबाट स्टार्ट हुन्छ? आरबाट स्टार्ट हुन्छ। सो that are पहिला आएपछि हामी 3 भन्छौँ, डब्लु लास्टमा आइसकेपछि हामी 5 भन्छौँ। Pollen grain are shed from the anther generally के अरे generally at two cell stage. Two cell स्टेजमा चाहिँ, टु सेल स्टेजमा के गर्छ भन्दाखेरि पोलेन ग्रेनहरू चाहिँ त्यहाँबाट झर्छ। So pollen are shed from the anther, एन्थरबाट to sale स्टेजमा चाहिँ सेड गर्छ र पछि गएर 3 सेलमा कन्भर्ट हुन्छ। A plant has vascular tissue but lack seed is placed in. Vascular tissue छ तर सिड छैन। हामीले जिम्नोस्पर्म लाग्छौँ तर जिम्नोस्पर्म गल्ती हो, किनभने जिम्नोस्पर्ममा सिड हुन्छ त, जिम्नोस्पर्ममा सिड हुन्छ, नेक सिड जिम्नोस्पर्मलाई किन कसरी डिफाइन गरेको छौँ भन्दाखेरि नेक सिड भएको। लाउँदाखेरि म पनि मिस्टेक गर्थेँ होइन, तर पछि गएर मलाई हेर्दाखेरि जिम्नोस्पर्म त सिड पनि हो नि त, तर नेक सिड हो होइन। सो जिम्नोस्पर्म चाहिँ भयो नि एन्सर। थ्यालोफाइट र ब्रायोफाइटमा भ्यास्कुलर टिस्यु नै हुन्न, टेरिडोफाइटमा भ्यास्कुलर टिस्यु हुन्छ। के हुन्छ त? टेरिडोफाइटमा भ्यास्कुलर टिस्यु हुन्छ। र pteridophyte differ from the bryophyte in possessing archegonia केमा हुन्छ भन्दाखेरि टेरिडोफाइटमा हुन्छ। त्यही भएर अरू चाहिँ अल्टरनेसन जेनेरेसन होला यसमा पनि होइन। सो यसको एन्सर के हुने भयो त? सी हुने भयो। Root which help the horizontal branches of the banyan tree in the air is called as, मतलब यस्तो बनियन ट्रीको ब्रान्च छ भने यसको तलपट्टि चाहिँ के त्यही जुन होरिजेन्टल ब्रान्च छ त्यो ब्रान्चमै के आउने त भन्दाखेरि रुट आउने हो। त्यस्तो टाइपको रुटलाई के भन्छ भन्दाखेरि प्रोप रुट भन्छौँ। प्रोप मेजमा चाहिँ मेज के अरे स्टिल्ट रुट कहाँ पाउँछ त? मेजमा पाउँछ stilt root. Collenchymatous hypodermis is produce in dicot स्टेममा हुन्छ। मोनोकटमा के हुन्छ त? मोनोकटमा के हुन्छ? मोनोकटमा एस्क्लेन्काइमाटस हाइपोडर्मिस हुन्छ, यसले केमा के अरे एस्क्लेन्काइमा हुन्छ मोनोकटमा, तर डाइकटमा के हुन्छ? कोलेन्काइमा हुन्छ। Number of ATP molecules of the complete oxidation of the one molecule of pyruvic acid. Link रियाक्सनबाट to के अरे कतिवटा? 1 NADH, 2 NADH यहाँबाट के अरे साइकलबाट 2 NADH, 1 FADH, एउटा ATP। So यो भनेको कति? 3, अनि यो भनेको 3 2 6, अनि यो भनेको 2, यो भनेको 1, त 3 6 9 9 2 11 हो, ए NADH 3 हो, त 3 3 चाहिँ 9 भयो, 9 3 1 11, 11 2 भनेको NADH भनेको कतिवटा भयो? तिनवटा भयो यसमा। ओके, एउटा 3 2 6, 6 3 9, 9 2 11 1 12 मात्रै। त्यसो भए यहाँ दुईवटा होला, 1 NADH 2 माथि, अनि त्यसपछि यो तिनवटा छ, 3 3 9, 9 3 12, 12 अनि 4 16 हुन्छ। त्यसो भए यो एउटा हो, टोटल 15वटा हुन्छ, 15वटा हुन्छ। यसलाई मजाले हेर्नु होला। NADH 2 एउटा माथि चाहिँ लिङ्क रियाक्सन हुन्छ, त्यसपछि यसमा चाहिँ दुईवटा, यसमा दुईवटा होला कि तिनवटा NADH 2, अनि एउटा एफ के अरे अनि FADH 2 हुन्छ, अनि एउटा GDP हुन्छ, त्यो भनेको एउटा ATP। तर टोटल के हुन्छ भन्दाखेरि 15वटा हुन्छ। साइकल हेर्नु होला एकपल्ट। अल the कन्ट्रिभेन्सेस भनेको छ। कन्ट्रिभेन्सेस भनेको चाहिँ यस्तो मेकानिजम जसले क्रस पोलिनेसनलाई प्रमोट गर्छ र चाहिँ सेल्फलाई के गर्छ भन्दाखेरि इनिबिट गर्छ, सेल्फलाई प्रमोट गर्दैन। सो डाइक्लाइनी भनेको दुईवटा चाहिँ एउटा फ्लावरमा एउटा मात्र सेक्स हुने होइन, त्यो भनेको डाइक्लाइनी। यसले अभियसली चाहिँ सेल्फ फर्टिलाइजेसनलाई बेरियर बनाउँछ, किनभने त एउटा फ्लावरमा एउटै अर्ग्यान छ भने त पक्कै गर्दैन। सेल्फ स्टेरिलिटी भनेको कुनै पनि मेल फिमेल दुईवटा मध्ये एउटालाई स्टेरिलाइज गरिदियो भने त्यहाँ पनि के हुन्छ भन्दाखेरि सेल्फ फर्टिलाइजेसन हुन सकेन। अर्को भनेको प्रोट्यान्ड्री भनेको मेल चाहिँ पहिला त्यो गरिदिने, पहिला म्याच्योर भइदिने फिमेलभन्दा, सो that म्याच्योरै भएको छैन भने एउटा अर्ग्यानिजम, एउटा चाहिँ एउटा अर्ग्यान, अनि त्यहाँ पनि फर्टिलाइजेसन हुने भएन। सो that option A पनि भएन, अप्सन बी पनि भएन। अप्सन सी भनेको हेक्रोग्यामी एन्ड the हेट्रोस्टाइली भनेको डिफ्रेन्ट स्टलकहरू होइन, अथवा प्रोटेक्टिभ रिप्रोडक्टिभ जुन पार्ट हुन्छ फ्लावरको पार्टहरू, त्यो चाहिँ डिफ्रेन्ट स्ट्रक्चरको हुँदाखेरि पनि यसले चाहिँ सेल्फ फर्टिलाइजेसन के अरे सेल्फ फर्टिलाइजेसन चाहिँ हुन दिन रोक्छ। हाइपोगेमी र हेट्रोगेमी भनेको, हाइपोगेमी भनेको के, यसले ओभ्यारीको लोकेसनको बेसिसमा काम गर्छ। योसँग यो चाहिँ तिनटै चाहिँ रिलेसन छ, तिनटैको रिलेसन छ योसँग, क्रस फर्टिलाइजेसन र सेल्फ फर्टिलाइजेसनको। तर चाहिँ अप्सन डी चाहिँ हाइपोग्यामीहरू चाहिँ यसले त्यति मेजर रोल प्ले गर्दैन, त्यही भएर अप्सन डी चाहिँ करेक्ट हुने भयो। Number of the chromosome in the root of the angiospermic plant is 16 भनेको छ। The number of the chromosome भनेको छ है, number of the chromosome in endoderm भनेको छ। सो यहाँको number of chromosome in the root of the angiospermic plant is 16 भनेको छ भने हामी के भन्नु पऱ्यो त, यो 2n angiosperm प्लान्टको प्लोइडी कति हुन्छ? 2n हुन्छ। So 2n is equal to 16 हुने भयो, n is equal to कति हुने भयो? 8 हुने भयो। र इन्डोस्पर्म भनेको 3n, यो भनेको 2 into 3 into 8 24। So option B correct हुने भयो।
Cellulose, hemicellulose which constituent of cell wall is synthesized by Golgi एपरेटसबाट हुन्छ। त्यसपछि what is the characteristics of vascular bundle of monocot stem? Monocot स्टेमको vascular bundle कस्तो हुन्छ त? क्लोज टाइपको हुन्छ र बन्डल सिटले कभर गरेको हुन्छ। सो अप्सन सी चाहिँ यसमा करेक्ट हुने भयो। जेनेटिक इन्जिनियरिङको चाहिँ एक्ज्याक्ट डेफिनेसन यही हो। The process of manipulation, advancement, editing and removal of the gene from the organism for the development of the mankind is called as genetic engineering. So 175 को जुन डेफिनेसन छ त्यो डेफिनेसन जस्ट कपी पेस्ट गरे हो। Haploid plant can be obtained by culturing. Haploid plant can be obtained by culture. Pollen grain भनेको हेप्लोइड हो, सो that pollen ग्रेनलाई culture गरेपछि के हुन्छ त? हेप्लोइड नै बन्छ। Large fish prey, large fish कसलाई गर्छ? स्मलर फिसलाई गर्छ। स्मलर फिसले के गर्छ? वाटर फ्लीले गर्छ, which depends upon which the phytoplankton भनेको छ। फाइटोप्ल्याङ्कटनले के गर्छ भन्दाखेरि फोटोसिन्थेसिस गर्छ। सो that यो के भयो? यो चाहिँ प्रोड्युसर भयो। यो के भयो त? यो primary consumer, secondary consumer, tertiary consumer. So water flea के हुने भयो त? प्राइमरी कन्ज्युमर हुने भयो। वाटर फ्ली के हुने भयो त? Primary consumer. Which is the following correct sequence of rocky barrier? यो सक्सेसनको कुरो गर्दैछ। सबभन्दा पहिला चाहिँ बियर एरियामा, रकी बियर एरियामा के हुन्छ भन्दा आउँछ पहिला लाइकेन आउँछ, त्यसपछि मस आउँछ, त्यसपछि हर्ब आउँछ, त्यसपछि वुडी श्रब्स आउँछ। सो अप्सन सी चाहिँ करेक्ट हुने भयो। यो प्राइमरी सक्सेसन हो है त। रेड डेटा बुकमा के के कन्टेन्ट गरेको हुन्छ त? प्लान्ट एन्ड एनिमल दुवैको इन्डेन्जर प्लान्ट एन्ड एनिमलमा कन्टेन्ट गरेको हुन्छ। सो अप्सन बी हुन्छ। प्लान्ट कन्जर्भ, प्लान्ट मात्रै हुन्छ त? त्यो हुँदैन, एनिमल पनि हुन्छ इन्क्लुड गरेको। एनिमल कन्जर्भेसन, एनिमल मात्रै हुन्छ त? यो पनि भएन। Wild life conservation, okay, wild लाइफभित्र okay, तर इन्डेन्जर्ड यसको पनि क्याटेगोरी छ नि त, इन्डेन्जर्ड होइन, फ्ल्याग गरेको पढ्नुभयो होला। सो that यस चाहिँ रेड डेटा बुकमा चाहिँ के कन्टेन्ट गरेको हुन्छ त? Endangered plant and animal content गरेको हुन्छ। Individual organism of the same species in particular locality constitute or a group of the interbreeding individual of a same species that occupy the specific area भनेको छ। भनेको चाहिँ सेम स्पेसिस अनि डिफ्रेन्ट स्पेसिस छ भने हामी कम्युनिटी भन्छौँ। मल्टिपल स्पेसिस, यही डेफिनेसनको अगाडिमा मैले मल्टिपल स्पेसिस लगाइदिएँ भने एन्सर के हुन्थ्यो त? कम्युनिटी हुन्थ्यो। तर एउटा मात्रै भनेको छ भने, सेम स्पेसिस मात्रै भनेको छ भने हामी के गर्छौँ त? पपुलेसनमा टिक लाउँछौँ।